रासपा जन्मियो, रासपाले भ्रष्टाचारीहरू चिनाइदियो, अब अहिले सबैको चाहिँ नि विरोधमा चाहिँ जनतालाई सडकमा हिँड्ने बनाइदियो। अनि त्यसपछि अब के भन्दैछन् त भन्दा रासपालाई के काण्ड लगाउने, के काण्ड देखाउने। अहिले लेखजङ थापा रूपन्देहीमा केटी माग्न जान लाग्यो हो, कतिवटा बिहे भएको भन्ने खोज्नुपर्छ। त्यो रूपन्देहीलाई चाहिँ नि यस्तो नमुना क्षेत्र बनाउँछु भनेर चाहिँ लागेका हुन्। उपनिर्वाचनमा रासपाले त्यहाँ जितेर नमुना बनाउनु पर्छ भनेर लागेका पात्र हुन्। उनका कतिवटा श्रीमती छन्, या त कति कानुन विपरीत छन्, या त कति कानुनी दायराभित्र छन् भन्ने कुरा चाहिँ अहिले बहस गर्नु पर्दैन। बहस गर्नु पर्थ्यो र पर्छ भने कानुनले अदालतले प्रमाणित गर्ने चिजहरू गर्छ।
हिसाबले धमुलो पानी चाहिँ छ्यापे होइन, हिलो छ्यापे होइन।
छ्याप्न खोजेको तर त्यहाँ सङ्लिएर पुग्छ के पुग्ने बेलामा जनतासँग पुग्दाखेरि लेखजङ थापा नै राम्रो रहेछ है रासपाको भन्ने पुग्छ नि त। जसले आफ्नो घर बनाउन सक्दैन उसले अरूको घर बनाउन पनि दिँदैन। जसले आफ्नो घर बनाउँदाखेरि न त जग हेर्छ न त गाह्रो हेर्छ, अर्काको घरको चाहिँ के भने त्यो भैँ जग खन्दाखेरि पनि हेर्छ कि। अहिलेको शक्ति भनेको वैकल्पिक शक्ति रासपा नै हो।
रूपन्देहीमा घन्टी बजाउँछ राजसभाले,
अहिले परीक्षाको घडी हो यो।
हो
यो परीक्षाको घडीमा तपाईँ ढुक्क हुनुहोस्, उनले मजासँग घन्टी बजाउँछन्।
घन्टी बज्छ होइन।
अहिलेको अवस्था मजासँग घन्टी बजाउँछन्, विजय सुनिश्चित छ।
एकचोटि फेरि हजुरहरू आश गर्न छोडिसकेको मान्छेले एकचोटि आश गर्ने चाहिँ आँट गरिदिनुहोस्, हामी हजुरहरूलाई निराशा पार्ने छैन।
हर्क, बालेन, गोपी, कुलमान लगायतका सबैले रासपाका जुन अहिलेका उम्मेद्वार लेखजङ थापालाई सघाउनको लागि चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ र खेल्नुपर्छ। रवि लामिछाने जुन सहकारीमा जोडिएकै नजोडिएको पात्र अदालत गएर पूर्वपक्ष बस्नुपर्ने, सहकारी आफैले खोलेर 18-20 करोड डुबाउने चाहिँ नेताको मान्छे भएपछि चाहिँ ढलौटीमा छोडेर घर जानुपर्ने। कानुन दुईटा हुन्छ, न्यायालयमा दुईटा दुईटा कानुन चल्छ, त्यसलाई हामी सुशासनका कुरा गर्ने, त्यसले देश बनाउँछ र त्यो चाहिँ न्यायोचित निर्णय गरिरहेछ, सरकार हाम्रो जनताको पक्षमा छ भनेर बोल्ने।
अब के त देखियो त
अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध आमूल परिवर्तनका लागि युवा शक्ति नै चाहिन्छ, युवा जोसै चाहिन्छ र यो परिवर्तन त्यतिखेर सम्भव छ जतिखेर युवा एक हुन्छ तब सम्भव छ।
जग चाहिँ बलियो भएन।
पार्टी सुन्नुहोस्, पार्टी जन्मिएको 6 महिनामा, रासपा खोलिएको 6 महिनामा 21 सिट लिएर आइसकेको रासपालाई जगबिहीन भन्नुहुन्छ तपाईँ? देशभरिका सम्पूर्ण स्वतन्त्र नागरिकहरू एक भएर दिन दुगुना रात चौगुना चाहिँ रासपामा प्रवेश गर्नेको लर्को छ, भ्याइ नभ्याइ छ सदस्य बनाएर अब त्यहाँ चाहिँ जगबिनाको भन्नुहुन्छ तपाईँ? तपाईँ पनि विपक्षको चाहिँ पत्रकार जस्तो तर्क नगर्नुहोस् न।
माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर, ठिक।
पछिल्लो समय निकै चर्चामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले रूपन्देही क्षेत्र नम्बर 3 मा जुन राजसभाले घोषणा गरेका उम्मेद्वार डाक्टर लेखजङ थापा जुन बहुविवाहको केसमा जुन आरोप लागिरहेछ उहाँलाई, यो जुन सामाजिक सञ्जालमा छता चुल्लो भएको छ, दुईवटी विवाह ल्याउने एक हिसाबले भन्यो भने राजसभालाई काण्डे पार्टी पनि भन्न थालिसके, कसरी हेर्नु भएको छ यसलाई?
हजुर हजुर हजुर। सबैभन्दा पहिला कुरो त रासपामा उम्मेदवारी दिँदै गर्नुभएका अथवा उम्मेदवारी पाउनुभएका लेखजङ थापाको विषयमा जुन प्रतिक्रिया बजारमा आइरहेको छ, नितान्त विवाह पश्चात डिभोर्सको मुद्दा अगाडि बढिसकेपछि जुन अदालतमा मुद्दा विचाराधीन हुँदाहुँदै त्यो विषय बहसको विषय होइन र त्यो विषयलाई चाहिँ त्यति ठुलो बहसको विषय बनाइरहनु पर्दैन। तर के हो भने चुनावी नारा र चुनावी एजेन्डाका लागि मात्रै अहिले विपक्षीहरूलाई कुरा काट्ने एउटा तवर तरिका चाहिँ।
जुन राजसभाले जुन उम्मेदवारी उठाउने जुन एउटा नयाँ विधि अपनायो, जुन प्राइमेरी इलेक्सन गर्यो, जुन 35-32 दिनसम्म जुन घर दैलो अभियान गर्यो, त्यो समयमा जुन विषय उठेन, जुन राजसभाले नाम घोषणा गर्यो, जुन लेखजङ थापाले जुन घन्टी बजाएर जुन एउटा जनतालाई दिनुपर्ने एउटा आभास दिनुभयो, किन यस्ता विषयहरू जुन जीवनमा विगतका कुराहरू आरोह अवरोहहरू ठेलठाल गरे, के लाग्छ किन आयो यिनी विषयहरू, किन प्रश्न उठाइयो?
हजुर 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 हजुर। सबैभन्दा जसले आफ्नो घर बनाउँदैन, जसले आफ्नो घर बनाउन सक्दैन उसले अरूको घर बनाउनु पनि दिँदैन। जसले आफ्नो घर बनाउँदाखेरि न त जग हेर्छ न त गाह्रो हेर्छ, अर्काको घरको चाहिँ के भने त्यो भुइँ जग खन्दाखेरि पनि हेर्छ कि, किनकि अर्काको क्रिटिसाइज गर्ने समाजमा आफ्नो कहिले पनि हेर्दैन, अर्काको नराम्रो मात्र देख्छ। जो रासपाले नयाँ तरिकाबाट जुन एउटा नयाँ भिजनबाट उम्मेदवारी छनौटको चाहिँ एउटा प्रक्रिया थाल्यो, त्यसले साँच्चै नै रासपाबाट नयाँ शिक्षाको थालनी हुँदा त खुसी हुनुपर्थ्यो। ओहो, अब हाम्रो जस्तो टिके प्रथाको अब अन्त्य हुने भयो, हामीले जस्तो 2 करोड र 4 करोड मूल्य राखेर चाहिँ नि नेता बेच्ने दिन किन्ने दिन पनि बन्द हुन लाग्यो भन्ने कुराको चाहिँ नि साह्रै तनाव भइसकेपछि बजारमा कस्तो खालको हल्ला फिजाउने भन्ने खालको यो चाहिँ एउटा हल्ला हो।
डाक्टर लेखजङ थापा जग बिनाको उम्मेद्वार देखियो होइन रासपामा,
हजुर सुन्नुहोस् न, एउटा कुरो त पार्टी, सुन्नुहोस्, पार्टी जन्मिएको 6 महिनामा, रासपा खोलिएको 6 महिनामा 21 सिट लिएर आइसकेको रासपालाई जगबिन भन्नुहुन्छ तपाईँ?
जग चाहिँ बलियो भएन।
त्यो हो नि त जग भने त। जो एक्लो पात्र खडा भएर 21 जना संसदहरू बनाउन तयार भएको रासपालाई जगबिन भन्नुहुन्छ। देशभरिका सम्पूर्ण स्वतन्त्र नागरिकहरू एक भएर दिन दुगुना रात चौगुना चाहिँ रासपामा प्रवेश गर्नेको लर्को छ, भ्याइ नभ्याइ छ सदस्य बनाएर। अब त्यहाँ चाहिँ जगबिनाको भन्नुहुन्छ तपाईँ? तपाईँ पनि विपक्षको चाहिँ नि पत्रकार जस्तो तर्क नगर्नुहोस् न, कम्तीमा निष्पक्ष पत्रकार भएर तर्क गर्नुहोस् न। के हो भने रासपाले यिनीहरूको रात, हजुर हजुर,
तर रासपालाई माधव सर, रासपालाई काण्डे काण्डहरूको पार्टी भन्न थाले के, काण्डे पार्टी भन्न थाले के हो यो कुरो?
एउटा कुरो चाहिँ के भने के भन्दा तपाईँलाई आनन्द आउँछ भन्ने कुरा हो। रासपाले अहिले बजारमा यी काण्ड छरस्ट नगरिदिएको भए, यी काण्डहरू सबैका कान कानमा नगुन्जाइदिएको भए भ्रष्टाचारी तपाईँले चिन्नुभएको थियो?
थिएन।
35 वर्ष त तिनीहरूकै पछाडि लागेर गुलाम बनेर बस्नुभएको थियो नि, बसाउनु भएको थियो नि नागरिकलाई।
हो
अब अहिले के भने रासपा जन्मियो, रासपाले भ्रष्टाचारीहरू चिनाइदियो, अब अहिले सबैको चाहिँ नि विरोधमा चाहिँ नि जनतालाई सडकमा हिँड्ने बनाइदियो। अनि त्यसपछि अब के भन्दैछन् त भन्दा रासपालाई के काण्ड लगाउने, के काण्ड देखाउने। अहिले लेखजङ थापा रूपन्देहीमा केटी माग्न जान लाग्यो हो, कतिवटा बिहे भएको भन्ने खोज्नुपर्छ?
होइन, भोट माग्न जाला।
होइन, उनी त भोट माग्न जान लागे। त्यो रूपन्देहीलाई चाहिँ नि यस्तो नमुना क्षेत्र बनाउँछु भनेर चाहिँ लागेका हुन् उपनिर्वाचनमा। रासपाले त्यहाँ जितेर नमुना बनाउनु पर्छ भनेर लागेका पात्र हुन् त्यहाँ, किनकि केटी माग्न जान लाग्यो होइन, उनका कतिवटा श्रीमती छन् या त कति कानुन विपरीत छन् या त कति कानुनी दायराभित्र छन् भन्ने कुरा चाहिँ नि अहिले बहस गर्नु पर्दैन। बहस गर्नु पर्थ्यो र पर्छ भने कानुनले अदालतले प्रमाणित गर्ने चिजहरू गर्छ।
तर डिभोर्स भइसकेको केसलाई पनि किन उल्टाइ पल्टाइ गरेर चाहिँ सामाजिक सञ्जालमा भाइरल गरेको, एउटा कसैको व्यक्तिगत जीवनका कुराहरू लिएर
त्यो पनि विज्ञापन हो, राम्रो भयो। राम्रो नराम्रो दुईटै पक्ष के, राम्राका लागि नराम्रा पनि आउँछन् के सँगसँगै, तर लेखजङ थापालाई यसले केही फरक पर्दैन।
के यसले पनि लेखजङ थापालाई राम्रो गर्यो, प्लस पोइन्ट गर्यो, धम्ल्यायो होइन?
के हुन्छ भने सामाजिक सञ्जालमा
लेखजङ थापाको राजनीतिमा एक हिसाबले धमुलो पानी चाहिँ छ्यापे होइन, हिलो छ्यापे होइन?
छ्याप्न खोजेको तर त्यहाँ सङ्लिएर पुग्छ के, पुग्ने बेलामा जनतासँग पुग्दाखेरि लेखजङ थापा नै राम्रो रहेछ है रासपाको भन्ने पुग्छ नि त। विज्ञापन गरिदिनु पनि त राम्रै कुरो हो नि त।
हो
तर कसैले नकारात्मक कसैले सकारात्मक, जसरी भए नि विज्ञापन लेखजङको भयो हुँदैछ।
जुन हजुर जुन लेखजङ थापा जुन उम्मेदवारी नाम घोषणा गरेको छ रासपाले, कतिले भन्दैछन् यो घोषणामा पनि जुन एउटा चलखेल भयो भन्ने कुरा पनि आइरहेको छ क्या।
हजुर,
कतिले जुन कति मत आएको थियो, कति क्या थियो त्यहाँभित्र, कसरी चाहिँ उनी पब्लिक भए, कसरी घोषणा गर्यो। कतिले भन्दैछन् रवि लामिछानेले नै अगाडि सारेका उनी भन्दैछन्, कतिले भन्दैछन् के हो यो कुरा?
एउटा कुरो के भने रासपाले 9 जना अगाडि सार्यो नि, पक्का हो।
हो
9 जनालाई छुट्टै छुट्टै चाहिँ एउटा स्कुलिङ रासपाको, एउटा क्लास क्याडरको, जुन क्लासमा कति नम्बर ल्याएर पास भए को भन्ने कुरा हामीले खोजेनौँ।
हो हो हो
हामीले के खोज्छौँ त भन्दा 9 जनाको प्रतिनिधित्व गर्ने एउटा पात्र, त्यो रूपन्देही उपनिर्वाचन क्षेत्र नम्बर 3 बाट प्रतिनिधित्व गर्ने एउटा पात्र, त्यो पात्र लेखजङ थापा। त्यो पात्रलाई जिताउनको लागि 8वटा अरू वैकल्पिक उम्मेद्वारहरू, सक्रिय भएर, सजग भएर, सचेत भएर स्वतन्त्र नागरिकलाई एक ढिक्का बनाएर जिताउनुको लागि पहल गर्नुपर्छ भने त्यहाँ लेखजङका कति नम्बर आए या त अर्को खरेलका कति नम्बर आए, अरू 7 जनाका कति नम्बर आए भनेर खोज्नु पर्दैन।
हो
किन खोज्नु पर्दैन भने 8औं नम्बरमा परेका पात्र, नवम नम्बरमा गएका पात्र बराबर हैसियतका, उनी विजयको घन्टी बजाउन लाग्छन्, ऊ अरूहरू विजयको घन्टी बजाइदिनको लागि सक्रिय भएर लाग्छन्। ती 8 जना र यिनी एकजनामा बराबर हैसियत थियो र त्यहाँ पुगेका।
जुन हजुर
अब रह्यो तपाईँले त्यहाँभित्र उनलाई चाहिँ चलखेल रविको छ भन्ने सवाल जुन छ नि, अरूको घर भत्काइदिनको लागि, नकारात्मक सोच बजारमा पुर्याउनको लागि र बजारी हल्ला गर्नको लागि मात्रै रवि या त सोडियम या त चाहिँ नि डिपी भनेर चाहिँ नामाकरण गरेका रासपाभित्रका सक्रिय क्याडर मध्येका 9 नम्बरमा परेका 1 नम्बरका पात्र जो थिए लेखजङ थापा, उनी आए एउटा। र अर्को प्रक्रियालाई मान्ने हो भने हेर्नुहोस्, सबैभन्दा पहिला सभापतिको आशीर्वाद चाहिन्थ्यो या त सभापतिको श्रीमतीको आशीर्वाद चाहिन्थ्यो या महामन्त्री र उप महामन्त्रीको सहमन्त्रीको चाहिँ आशीर्वाद चाहिन्थ्यो अरू पार्टीमा। यहाँ चाहिँ के भयो त भन्दा कम्तीमा पनि आफैले
हो
जो चाहिँ छ नि उम्मेदवारी दिनको लागि यो यो गर्न सक्छु भनेर एउटा क्लास लिएर त्यसको चाहिँ परीक्षा दिएर परीक्षामा उत्तीर्ण भएर गएको पात्र हो नि त, होइन र?
हो हो योग्यता क्षमताले गएका व्यक्ति हुन्
त्यस कारणले सबैभन्दा पहिला लेखजङ गएकोमा भित्रैदेखि स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ।
माधव सर।
ती पात्रले रूपन्देही बनाउँछन्।
जुन हजुर
हामीले चाहिएको र हामीले चाहेको पात्र भनेका अहिले को छन् भनेर सोध्ने हो, त्यो मात्रै चाहिँ महत्त्वपूर्ण हुन्छ।
जुन के अरे लेखजङ थापा जुन चुनिँदै गर्दा र उनलाई जुन नाम घोषणा गर्दै गर्दा उहाँले भन्नुभयो, अब जुन नेपाली जनताले, नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले जुन आश थियो, जुन आश मार्न छाडेका थिए, अब आश नमार्नुहोस्, अब फेरि आश गर्नुहोस्, एउटा साहस गर्नुहोस्, अब फेरि तपाईँहरूको सपना पुरा गर्नको लागि हामी एकजुट हुँदैछौँ, युवाहरू हामी घुमिँदैछौँ नेपाली राजनीतिमा भन्ने जुन साहस, जुन ढाडस दिनुभएको छ नि, उहाँले आफ्नो एउटा 96 वर्षीय मुमालाई पनि सम्झिँदै उहाँले पनि जुन दिनुभएको छ, के छ ती बुढा बा आमाहरूको जुन एउटा परिवर्तनको त्यो देख्ने त्यो एउटा सुनौलो अवसर बनाउन सक्ला यो रासपाले?
हजुर हजुर, सुन्नुहोस् न, अहिले तपाईँले ठ्याक्कै उठाउनु भएको कुरो र अहिलेको अवस्था त्यो एकदम जल्दो बल्दो अवस्थामा छ। यदि बामा पाइन्छ भने घरमा पाइन्छ, छोराछोरी पाइन्छ भने विदेशमा पाइन्छ। त्यसलाई अन्त्य गर्न र त्यसलाई रोक्नको लागि एउटै वैकल्पिक शक्ति रासपा हो, जसले विदेश गएका युवा युवतीलाई स्वदेश फर्काउनुपर्छ भनेर बार बार सडकदेखि सदनसम्म बोलिरहने पात्र को थिए त भन्दा रवि लामिछाने। रवि लामिछानेलाई साथ दिने पात्र को छन् त भन्दा अहिलेका 20 जना सांसद। त्यो 20 जना सांसदले मात्रै पर्याप्त नभएर अहिले बजारमा जतिखेर पनि पाइने शब्द के हो थाहा छ? मिसन 84। या त चुनाव होस् मिसन 84, या त सफल होस् मिसन 84, या त राजनीतिक दल सिद्ध्याउनु पर्छ, यसको वैकल्पिक शक्ति जन्मिनुपर्छ मिसन 84। किन भनिएको त भन्दा देशबाट युवा युवती विदेशी, देश खाली भइसक्यो, यो एक किसिमको वृद्धाश्रम भइसक्यो नेपाल। यहाँ रोकथामको कुरो छैन, भिजिट भिसामा चाहिँ मान्छे बेचिन्छ, त्यसलाई कारवाहीको दायरामा ल्याउने अहिलेसम्म प्रक्रिया अघि बढ्दैन। के कुराको प्रक्रिया अगाडि बढ्छ भने अर्काले के कमी कमजोरी गर्यो, अर्काले के गल्ती गर्यो भनेर त्यसकै विरुद्धमा बिहान संसद पस्यो, त्यसकै विरुद्धमा बेलुका संसदबाट निक्लिने बेलासम्म त्यसकै विरुद्धमा हाम्रो भत्ता खाएर, हामीले तिरेको राजस्वबाट भत्ता खाएर हाम्रै छ नि विरुद्धमा चाहिँ नि नीति निर्माण हुन्छ, कानुन निर्माण हुन्छ। त्यही कानुन बनाउँदाखेरि पनि त्यहाँ छ नि घोटाला हुन्छ, भित्रभित्र चाहिँ साँठगाँठ हुन्छ। अझ के भनिन्छ, हामीले कानुन बनाउँदाखेरि यो गरेकै हामीलाई थाहा छैन। अझ हामी के भन्दैछौँ, ती चाहिँ महान हुन्, यी अहिले चाहिँ देश बनाउँछु भनेर भर्खर डाक्टर पढेर आएका, इन्जिनियर पढेर आएका, कोही चाहिँ छ नि ठुलो व्यवसाय सञ्चालन गरेर बसेका, यिनीहरू हामीलाई तिमीहरूको पैसा चाहिँदैन है, हाम्रै पैसाले बाँच्न पुग्छ, तर हामी देश बनाउन लाग्छौँ भन्नेलाई चाहिँ के भनिन्छ, यिनीहरूले केही पनि गर्न सक्दैनन्, यिनीहरू आला काँचा छन्, यिनीहरूसँग केही भिजनै छैन।
उरेन ठेउला भए
भिजन जो भिजन भएकाहरूसँग के छ भन्दाखेरि राज्यको सम्पत्ति कसरी लुट्नुपर्छ भन्ने भिजन छ उनीहरूसँग। त यिनीहरूले त्यसरी लुटेर देखाउन् त, लुटेर खाउन् त, जनताले छोड्छन्?
छोड्दैन। जुन अब डाक्टर लेखजङ थापा जुन डाक्टरी क्षेत्रमा, न्युरोलोजिस्ट क्षेत्रमा चाहिँ जुन एउटा सराहनीय काम गर्नुभएको छ, जुन बिरामीहरूको उपचार गरेर जुन एउटा योगदान गर्नुभएको छ, के त अब उहाँले देश निर्माण गर्नेमा, अब जनताको आवाजमा जुन ठाउँमा पुर्याउनु पर्ने ठाउँमा जुन एउटा जनताको नेतृत्व गर्ने त्यो एउटा खुबी देख्नुहुन्छ?
हजुर हजुर हजुर। एउटा कुरो चाहिँ के हो भने हामीले सुन्नुहोस्,
उहाँले आफैले भन्नुभएको छ हिजोका दिनसम्म बिरामीलाई उपचार गरेको थिएँ, यो समयमा देश नै बिरामी अवस्था परेको छ, देशलाई नै अब त्यो स्वच्छ बनाउनु पर्ने अवस्था बनेको छ भनेर जुन अभिव्यक्ति पनि दिनुभयो।
तपाईँलाई मैले यो कुरालाई चाहिँ क्लियर गर्न चाहेँ। के हो भने अबको युवा शक्ति नआइकन, युवा पङ्क्ति नभइकन र जो परिवर्तन सोच भएका नागरिक सक्रिय नभइकन देश परिवर्तन छैन र देशले सुशासन पाउँदैन।
हो,
देशलाई सुशासन दिने हो भने अहिलेको भ्रष्टाचार, विकृति, विसङ्गति र चाहिँ यो कुशासनको अन्त्य गर्नको लागि युवा शक्ति चाहिन्छ, युवा जोस चाहिन्छ, युवा जाँगर चाहिन्छ। त्यो त्यतिखेर मात्रै सम्भव हुन्छ। आमूल परिवर्तनका लागि युवा शक्ति नै एक हुनुपर्छ।
तर युवा भन्दैमा परिवर्तन हुन्छ भन्ने पनि सकिन्छ र भने?
एउटा कुरो तपाईँ बुझ्नुहोस्, तपाईँको बाले भन्दा पक्कै ठुलो भारी तपाईँ बोक्न सक्ने हुनुभएको छ कि क्षमतावान पनि हुनुहुन्छ तपाईँ।
हो,
अध्यात्ममा भन्नुहोस्, एउटा चाहिँ शिक्षामा भन्नुहोस्, एउटा चाहिँ चेतनामा भन्नुहोस्, एउटा चाहिँ जो अहिले आधुनिक परिकल्पनामा भन्नुहोस्, तपाईँसँग दिमाग बढी छ, तपाईँसँग क्षमता बढी छ। त त्यसो भन्दै गर्दा बालाई नमान्नुहोस्, तपाईँ आफै शक्तिशाली हो भने होइन नि त।
अब के त? हो
मैले भनेको के हो भने आमूल परिवर्तन तब सम्भव छ जब युवालाई चाहिँ नि हामीले हस्तान्तरण गर्छौँ, तब सम्भव छ भने हो नि त।
हो,
जहाँसम्म अहिलेसम्म 35 वर्ष हामीले नेताहरूसँगबाट ठुलो आश गऱ्यौँ, ठुलो अपेक्षा गऱ्यौँ, ठुलो चाहिँ छ नि सोच लिएर अगाडि बढ्यौँ, हामीले पनि यिनीहरूलाई साथ दिएको हो नि त। परिवर्तन हुन्छ, देशले परिवर्तन पाउने बित्तिकै नागरिकले न्याय पाउँछ, नागरिकले न्याय पाउने बित्तिकै आमूल परिवर्तन सम्भव छ भने। तर खोइ गरे त?
गरेनन्।
हेर्नुहोस्, एक वर्ष 2-3 महिना भयो सरकार बनेको, दुईटा ठुला दलको जो गठबन्धनको सरकारले अहिलेसम्म जोगाएको के छ भन्दा उनीहरूका नातावाद, कृपावाद र भ्रष्टाचार जोगाएको छ। यदि रवि लामिछाने जुन सहकारीमा जोडिएकै नजोडिएको पात्र अदालत गएर पूर्वपक्ष बस्नुपर्ने, सहकारी आफैले खोलेर 18-20 करोड डुबाउने चाहिँ नेताको मान्छे भएपछि चाहिँ ढलौटीमा छोडेर घर जानुपर्ने, 18 करोड 20 करोडको 10 लाख छोड्यो भने 2 करोडको चाहिँ नि 1 करोड दिँदा पनि नहुने।
हो,
योभन्दा प्रतिशोध र योभन्दा अन्यायपूर्ण कानुन दुईटा हुन्छ, न्यायालयमा दुईटा दुईटा कानुन चल्छ, त्यसलाई हामी सुशासनका कुरा गर्ने, त्यसले देश बनाउँछ र त्यो चाहिँ न्यायोचित निर्णय गरिरहेछ, सरकार हाम्रो जनताको पक्षमा छ भनेर बोल्ने।
अब के त देखियो त?
त्यस कारणले अन्याय, अत्याचार र भ्रष्टाचारको विरुद्ध आमूल परिवर्तनका लागि युवा शक्ति नै चाहिन्छ, युवा जोसै चाहिन्छ र यो परिवर्तन त्यतिखेर सम्भव छ जतिखेर युवा एक हुन्छ तब सम्भव छ।
के त डाक्टर लेखजङ थापामा देख्नुहुन्छ त्यो भिजन?
आउँछ त लेखजङ थापा एक्ला हुन् र भने त्यहाँ त 9-8 जना अरू छन्, 9 जना थिए त, 9 जना मध्ये उनी उनको मिसनमा एक नम्बर परे।
हो,
त्यसरी बुझ्नुहोस्, यदि मिसन एक नम्बर परेका थिएनन् भने ती 7 जना मध्ये 8 जना मध्ये नै अर्को आउँथ्यो नि त।
के त रूपन्देहीका जनताले त्यहाँको जुन निर्वाचनबाट जुन त्यहाँको अवस्था सम्हाल्नको लागि लेखजङ थापालाई घन्टी बजाएर काँधमा हालिदिए भनेपछि के अवस्था बन्छ?
एउटा यसरी बुझ्नुहोस्, एकले संसार बन्ने भएको भए 20 जना अहिले रासपा थिए, 2 महिनादेखि संसदमा विरोध जनाइरहेका छन्, सरकारले पेलेर गइरहेछ, वार्ता गरेको छ, वार्तामा बसेको छ, वार्ताको वातावरण तयार गर्यो, जबरजस्ती लादेर लिएर गयो।
हो, छैन छैन,
त्यस कारणले एकजना लेखजङले के गर्छन् भन्ने होइन, उनले भिजन तयार गर्छन्, त्यसमा जनताले साथ दियो भने पक्कै के गर्छन्, नत्र एकजनाले सबै कुरो हुन्छ, सबै कुरो सक्छन् र आमूल परिवर्तन त्यो पनि कल्पना होइन।
घन्टी बज्छ होइन राष्ट्र।
कल्पना तब हुन्छ जबसम्म चाहिँ नि सत्ता, शक्ति र चाहिँ नि सामर्थ्य तिनटै राख्न सक्छ।
के त अब जुन रूपन्देहीमा घन्टी बजाउँछ राजसभाले, त्यो लहरो देख्नुहुन्छ?
एउटा कुरो अब अहिले परीक्षाको घडी हो यो।
हो,
यो परीक्षाको घडीमा तपाईँ ढुक्क हुनुहोस्। यहाँ पास र फेल दुईटा मात्रै हो अप्सन। कति कति नम्बर ल्याएर फर्स्ट हुन्छ या त सेकेन्ड हुन्छ या त थर्ड हुन्छ खोजेको होइन। पास र फेल मध्ये पास हुन्छन्, यति हो खोजेको। उनले मजासँग घन्टी बजाउँछन्।
घन्टी बच्चा होइन,
अहिलेको अवस्था मजासँग घन्टी बजाउँछन्, विजय सुनिश्चित छ
विजय सुनिश्चित छ रासपाको, यसमा दुई मात्रै छैन।
एकदमै। सुन्नुहोस्, एउटा कुरो त के भने परिकल्पना नगरौँ, चुनावमा मैदानमा उत्रेको भनेकै जित्नका लागि हो।
हो।
भरे कसैले दुष्प्रयास गर्छ होला हराउनको लागि, हामीले सामना गर्न प्रयास गर्ने हो, जित निश्चित छ।
अब के त अब हामी नेपाली दाजुभाइहरूले, नेपाली समाजले के परिवर्तनको बाटो अब त्यो पहिलाओ छ त, त्यो बाटोमा हिँड्ला? र जुन इलामको निर्वाचनमा जुन पुरानै दलहरू आए अगाडि, हुन त त्यहाँ पनि युवा नै आएका थिए, तर पनि पुरानै दलले त्यो जुन हात पारे, अब त्यहाँ पनि अवस्था कतिले भन्दैछन् कि यो अहिले चर्चा हल्लाको पछि चाहिँ खुब रासपा लागिरहेछ, तर भोट ल्याउने चाहिँ एमाले काङ्ग्रेसकै हातमा जान्छ भनिरहेछ।
विश्व एउटा कुरो चाहिँ अबको हिजोको पाटो र अहिलेको पाटो बिल्कुलै फरक छ, एउटा कुरो बुझिदिनु होला।
हो।
र अर्को कुरो के हो भने आमूल परिवर्तनका लागि आम नागरिकहरू सक्रिय रूपमा लागिसकेको कारणले परिवर्तन निश्चित छ, सम्भव छ। अबको अहिलेको शक्ति भनेको वैकल्पिक शक्ति रासपा नै हो। त्यस कारणले देशभरि रहेका स्वतन्त्र विचार भएका, स्वतन्त्र जुन सङ्गठन विस्तार गरेर बसेका हर्क, बालेन, गोपी, कुलमान लगायतका सबैले रासपाका जुन अहिलेका उम्मेद्वार लेखजङ थापालाई सघाउनको लागि चाहिँ अहम भूमिका निर्वाह गर्नुपर्छ र खेल्नुपर्छ भन्ने कुरो बुझेको छु मैले। यस कारणले अहिले जित रासपाको भएन भने तपाईँहरूको पनि दिनगन्ती सुरु हुन्छ।
जुन
घेराबन्दीबाट माथि उठ्ने हो भने, आमूल परिवर्तनमा साथ दिने हो भने अहिले रासपा जरुर छ, त्यस कारणले पनि जिताउनको लागि सहयोग गर्नुपर्छ।
तर रासपाका जुन उम्मेद्वारहरूका के के छन्, कता डिभोर्स छन्, कता के गरेका छन्, कहाँ गर्लफ्रेन्ड छन्, खोज्दै हिँड्नुपर्ने, किन तर्सिनु पर्ने, किन डराउनु पर्ने यिनीहरू?
यो यही हो। सबैभन्दा पहिला 35 वर्ष देश, सुन्नुहोस् न, 35 वर्ष देशमा शासन सत्ता चलाउनेहरू, 35 वर्ष देशमा राज गर्नेहरू, उनीहरू अब हिजो चाहिँ विभिन्न बहानाबाजीमा चाहिँ गरेका मोज मस्ती र चाहिँ आलिसान बङ्गला बनाएर मस्ती मचाइरहेका कुराहरू भोलि सामाजिक सञ्जालमा यसै गरी उनीहरूका नाङ्गिँदै बजारमा आउँदै गर्दा के खोज्ने, के देखाउने, त्यो दिन आउँदैछ।
हेर्नुहोस् त, कसैको व्यक्तिगत जीवनका कुराहरू खोतल्नु पर्ने।
त्यस कारणले सत्यको जित निश्चित छ। ढिलो होला, सत्यको जित हुन्छ भन्ने कुरामा तपाईँ आशावादी हुनुहोस्। अहिलेको रासपाको जुन खालको अभियान छ, जुन खालको लहर छ, त्यसमा रूपन्देहीबाट सजिलोसँग घन्टीमय हुँदै घन्टी बज्नेछ र घन्टीमय हुँदै गएको देशमा घन्टीको उदय हुने निश्चित छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यतिखेर नखो कारागारभित्र हुनुहुन्छ।
हजुर
अब उहाँ चाहिँ रवि पक्षधर अब उच्च अदालत पुगेको छ, उच्च अदालतले पनि अब जिल्ला अदालतलाई सोधेको छ, कैफियत झिकाउन माग गरेको छ, के कारणले चाहिँ पूर्वपक्ष चलान गरेको फेरि पनि भन्ने कुराहरू मिसिल झिकाउन माग गरेको छ।
हजुर हजुर।
अब के त रवि लामिछानेको अब 84सम्मको यात्रा चाहिँ जेलभित्रको हो,
एउटा कुरो चाहिँ के हो भने रवि लामिछाने 84सम्म होइन, रवि लामिछाने आजै जेलमा बस्नुपर्ने, कारागारमा बस्नुपर्ने अवस्था होइन।
जेलबाट चाहिँ बाहिर ननिस्किने अवस्था बन्ने हो?
यो प्रतिशोधको राजनीति, प्रतिशोध सुन्नु छैन।
आधारहरू के छन्? तपाईँले जेलमा बस्नुपर्ने होइन कसरी भन्छ?
मैले यसरी भन्छु, सुन्नुहोस्, मसँग तिनवटा प्रमाण छ।
आधार के छन्? प्रमाण के छन्? कसरी? ल,
सबभन्दा पहिला रवि लामिछाने सहकारीका सञ्चालक नभएका कारणले बस्नु पर्दैन। अर्को दोस्रो चाहिँ सहकारीको अहिले जुन छ नि सहकारीको मुद्दा लगाउनु नपर्ने भएको कारणले पर्दैन। अर्को चाहिँ साङ्गठनिक र जो सम्पत्ति शुद्धिकरणको मुद्दा 6 महिना पदमा बस्दा सम्पत्तिको शुद्धिकरणको मुद्दा लाउनु पर्ने आधार र प्रमाण के छ?
उनी त सहकारी ठग पैसा खाने चोर भनिरहेछन्।
दुईटा। र अर्को सुन, बास भन्न उनीहरूले भने भन्दैमा हामीले स्वीकार्ने हो त? उनीहरूले गलत भने भन्दैमा हामीले त्यो कुरालाई मानिदिने हो त? तपाईँले पनि मिडियाबाट के कुरा क्लियर हुनु पर्यो र के कुरो भन्नु पर्यो भने नि, जो पात्र विचाराधीन मुद्दामा छ भने त उता दोषी करार गर्न सकेका छैन अदालतले, ल थुनिदियोस् नि त प्रमाणित गरेर, सक्छ? सक्दैन नि, किनकि त्यहाँ प्रमाणै छैन त कसरी थुन्छ?
सक्दैन।
प्रमाण भए राख्थ्यो बाहिर।
तपाईँ त्यति पनि बुझ्न सक्नुहुन्न।
रवि थुन्ने बलियो प्रमाणै छैन यिनीहरूसँग।
प्रमाण भएको भए छोड्थ्यो।
गगन थापाले छ भन्थे त।
गगन थापाले त खाली पेपर हल्लाइदिएका हुन् नि। कैलाश सिरोहियाले एउटा नक्कली तमसु बनाएर कान्तिपुरमा छापिदिएको भएर त्यही कान्तिपुरको कपी लिएर गएर मसँग बलियो प्रमाण छ भनेर देखाएका। प्रमाण तपाईँले देख्नुभएको छ?
छैन।
केही पनि प्रमाण छैन, कुनै पनि आधार छैन, दोषी करार गर्न पाइँदैन। कसले भने? सूर्य थापाले। केमा भने? मिडियामा भने।
छानबिन समिति बनाएर, संसदीय समिति बनाएर।
आधारै छैन, दोषी नै छैनन्, दोषी गराउन पाइन्छ? उनी नै हुने त संसदीय छानबिन समितिका सभापति, सहकारी
हो हो,
छानबिन समितिका सभापति। त्यस कारणले रवि निर्दोष भएका कारणले तपाईँले दोषी र ठग भन्न पाउनुहुन्न, कसैले भन्न पनि पाइँदैन।
किन यसरी? तर प्रश्न गर्छन् कि अहिले सर्वसाधारणले प्रश्न गर्न थालिसक्यो, यदि उनी सहकारी ठग होइनन् भने किन अदालतहरूले भित्रै राख्छ, भित्रै घुमाइरहन्छ त, फनी नाचाइरहन्छ त?
सुन्नुहोस्, कतिवटा कुराहरू कतिवटा मिडियामा चाहिँ नि प्रष्टसँग आएका छन्।
सर्वसाधारणमै प्रश्न उठ्न थाल्यो नि त।
हिजो हामीले जय नेपाल भन्दै गर्ने मान्छे अहिले हाम्रा न्यायाधीश बन्नुभएको छ। त्यस कारणले मुद्दा भने त हाम्रा लागि साधारण हो। कसले भनेको छ? गगन थापाले। उनी को हुन्? काङ्ग्रेसका महामन्त्री। कसले प्रतिशोध साध्या? काङ्ग्रेसको गृहमन्त्री र काङ्ग्रेसको चाहिँ महामन्त्रीले। अब त्यसमा अदालतले के निर्णय गर्यो, अदालतले किन राख्यो नभन्नुहोस् न, अदालतलाई कस्तो बाध्यकारी अवस्था बनाइयो भन्नुहोस् न। न्यायालय के गरोस्? बल्ल बल्ल न्यायाधीश भएछ, नमान्दै भोलि बिहान पचैट मान्यौ जनताले कतिखेर चाहिँ नि खबरदार गर्छन्, ठेगान छैन। उनीहरू त अहिले त बिचरा भएका छन्। मलाई लाग्छ न्यायालयले के गरोस्, प्रमाणै नभएका कुरामा बाध्यकारी अवस्थामा त्यही भएर विचाराधीन मुद्दा विचाराधीनै सीमित छ। चाँडै न्याय पाउँछन्, न्यायको आशमा छौँ हामी।
न्याय पाउँछ, न्याय पाउनेमा ढुक्क हुनुहुन्छ तपाईँहरू।
हो
84मा जुन देशको नेतृत्व गर्नको लागि चुनावी माहौलमा उभिन्छ,
पक्कै अबको सरकार ढल्छ, रवि बाहिर आउँछन्।
कसरी ढल्छ सरकार?
हेर्नुहोस् न, अब नजिक नजिक छ।
जुन यतिखेर देशको प्रधानमन्त्री केपी शर्माजी जुन चाइना भ्रमणमा हुनुहुन्थ्यो, चाइना भ्रमणबाट रेल हुँदै उता दिल्ली पुग्न लाग्नु भएको छ, भारत भ्रमण गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब लिपुलेख कालापानीको विषय जुन पछिल्लो समय सामाजिक सञ्जालमा राष्ट्रभक्ति नेता भनेर केपीजीलाई भनिरहेको छ एक माहौलले, एक उसले भन्छ केपी ओलीजी गद्दार नेता पनि भनिरहेका छन्।
हजुर, यस्तो हो।
तपाईँले कसरी बुझ्नुभयो त?
अहिले के हो भने लिपुलेख लिम्पियाधुराको विषय 6 महिनादेखि मिडियाबाजी हुँदाखेरि एक शब्द नबोल्ने, चाइनामा गएर आधिकारिक कुरो के हो, तथ्य के बा बजारीकरण छैन, हो हल्लाका भरमा चाहिँ नि मिडियाबाजी गरेर चाहिँ नि हल्ला गर्दै हो भनेर यथार्थ भन्ने आधारहरू केही छ? त्यहाँको कुनै सन्धि सम्झौताको चाहिँ पेपर आदान प्रदान भएको रेकर्ड छ?
छैन,
हचुवाकै भएर हो हो भन्न चाहिँ पाइएन। यदि राम्रै काम गरेछन् भने, गरेको हो रहेछ भने त्यसलाई सम्मान गर्नुपर्छ, त्यो एउटा पाटो रह्यो। अर्को दोस्रो कुरो चाहिँ के हो भने आवाजविहीन तर्क र लिखित बिनाको चाहिँ प्रस्तुतिको अर्थ हुँदैन। आवाजविहीन हो नि त, छैन, आएको आवाजै छैन, तर्क भइरहेछ यहाँ।
भइरहेछ। कतिले भन्दैछ नि एमाले आफ्नो जुन टिआरसीको लागि चाहिँ एउटा आफ्नो चर्चाको लागि चाहिँ यो फन्डाबाजी एआईको भिडियोहरूलाई पब्लिक गरेर गरिरहेको छ भनेर गरिरहेको छ क्या।
यस्तो सबै कुरालाई नकारात्मक भन्दा पनि मैले अघि नै भनिसकेँ, सकारात्मक सँगसँगै नकारात्मक, राम्राका पछाडि नराम्रा पनि हुन्छन्, नराम्राका सँगसँगै राम्रा पनि हुन्छन्। राम्रो गरेको भए धन्यवाद, अन्यथा यत्रो 6 महिना नबोल्ने सरकारले त्यहाँ गएर के प्रस्ताव गर्यो होला भनेर सोच्ने ठाउँ त छ नि त, सोच्ने आधारहरू त छन् नि त। त्यस कारणले मलाई लाग्छ त्यति जम्मै सोचे जस्तो चाहिँ भएको हो जस्तो लाग्दैन।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।